जब हजुरले मलाई पहिलोचोटि बहिनी भनेर भन्नुभयो नि, त्यति बेलादेखि मैले तपाईँलाई मनदेखि नै दाइ माने। दाइको माया नपाएर होला, हजुरलाई देख्दा त सायद मेरो दाइ पनि यस्तै हुनुहुन्छ होला है जस्तो लाग्यो। अघि आउँदा पनि त्यही सोच्दै आइरहेकी थिएँ, सायद मैले मेरो दाइलाई भेट्न पाएँ।
अवश्य भेट्छौ। हेर न, म पनि मेरो बहिनीलाई खोजेर हिँडेको छु। बहिनी 2 वर्षको हुँदाखेरि बुवाले मलाई कुटेर घरबाट निकालिदिनु भयो। त्यसपछि म कहिले पनि घर गएन। मेरो आमाले कति दुःख पाउनुभयो होला। मेरो आमाको नाम नै माया। सबैलाई माया गर्ने भएर धेरै दुःख पाइन्।
अबै, कस्तो मेरो जस्तै रहेछ तपाईँको कथा त। मेरो बुवा नि त्यस्तै हुनुहुन्थ्यो नि, आमालाई जहिले कुट्नुहुन्थ्यो, आमा जहिले रुनुहुन्थ्यो। अनि मेरो दाइले आमालाई नि धेरै माया गर्नुहुन्थ्यो, अनि मलाई पनि। मलाई त याद पनि छैन आमाले भनेको सुनेको। अनि तपाईँको बहिनी चाहिँ हराएपछि भेट्नु भएन?
अह, त्यसपछि कहिले पनि भेटेन मेरो बहिनीलाई। उसैलाई खोज्दै यो गाउँसम्म आएको।
न मलाई थाहा छ कि तपाईँको बहिनीको नाम चाहिँ के हो?
रोशनी।
कस्तो मेरो जस्तै नाम रहेछ, रोशनी। त्यही भएर तपाईँको नाम रोहित भएको होला है। मेरो दाइको नाम पनि रोहित नै थियो। अनि अघि हजुरले भन्दै हुनुहुन्थ्यो नि, आमाको नाम चाहिँ के भन्नुभएको थियो?
माया।
माया? माया त मेरो आमाको नाम हो। भनेपछि तपाईँ मेरो नै दाइ हुनुहुन्छ। तपाईँ मेरो दाइ हुनुहुन्छ दाइ।
बहिनी, के भयो? अघिदेखि एकोहोरो टोलाइरहेको छौ नि। म तिम्रो दाइ जस्तो त हो नि, दाइलाई सबै कुरा भन्न मिल्छ। के भयो भन न। के तिमीलाई कसैले केही नराम्रो भन्यो र? कसैले केही भनेको छ भने मलाई भन है। मेरो बहिनीको चित्त दुखाउनेलाई म त्यसै छोड्दिनँ।
रोशन, तिमीलाई के रोशनी परिवर्तन भएको जस्तो लागेन?
किन र सम्झना?
तिमीलाई थाहा छ, त्यो रोशनी अस्तिको केटा आएदेखिबाट खालि त्यहीसँग मात्र छे। कतै बाहिर दाइ दाइ भनेर भित्र अर्कै कुरो त छैन?
सम्झना!
लौ, के सम्झना भनिरहेको कि तिमी त? रोशन, मेरो विश्वास छैन तिमीलाई? म रोशनीलाई जति बेला पनि त्यही केटासँग मात्र देख्छु के। सायद तिमी घरमा नभएर तिमीले त्यति याद नगरेको होला के। दाइ दाइ भन्छ, हरेक पल हरेक क्षण उहीसँग मात्र हुन्छ। मैले त धेरै विचार गरेको छु है रोशन। हुन त ठिकै हो, तिमी मेरो, ऊ उसको।
हेर सम्झना, म रोशनीलाई आफूभन्दा बढी विश्वास गर्छु।
हो, त्यही विश्वासको त त्यो रोशनीले फाइदा उठाइरहेकी छ त तिम्रो।
रोशनी यस्तो विषयमा ध्यान दिने मान्छे होइन, मलाई राम्रोसँग थाहा छ। उनले म बाहेक अरू कसैलाई प्रेम गर्न सक्दिनन्।
तिमी पनि लाटै हो के रोशन। ती दुईटाले एकअर्कासँग इसारा गरेर बोलिरहेका छन्, त्यति पनि थाहा पाउँदैनौ?
भयो सम्झना, यस्ता कुरा नगर।
तिमीले यो कुरा कस्तो नबुझेको के रोशन? जति बेला पनि उसको र मेरो कुरा आयो भने उसकै पक्षमा लिएर बोलेको हुन्छ।
आफ्नो श्रीमतीको पक्ष नलिएर कसको लिने?
श्रीमतीको पक्ष त जसले पनि लिन्छ नि, कहिले कहिले मेरो पनि पक्ष लिने गरेन रोशन। म पनि तिम्रो गर्लफ्रेन्ड जस्तै हो नि।
मैले तिमीलाई भनेको छु है, रोशनीको विषयमा मलाई भड्काउने काम नगर। ऊ त्यस्तो खालको केटी होइन जुन तिमीले सोचिरहेको छौ। म रोशनीलाई आँखा चिम्लेर विश्वास गर्न सक्छु।
त्यसो भए आँखा चिम्लेर हिँड तिमी, म तिमीलाई देखाउँछु।
सम्झना, म फेरि पनि भन्दैछु, रोशनीको विषयमा वाहियात कुरा नगर।
पहिला तिमी मसँग हिँड त सही, हिँड।
के भयो?
आफ्नो सामानहरू सबै पोको पार अनि यो घरबाट निस्किहाल। ओए, यहाँ आइज। आजदेखि मेरो श्रीमती तेरो भई, लैजा आफैसँग।
के भन्दै हुनुहुन्छ तपाईँ?
हो, उहाँले सही भन्दै हुनुहुन्छ। ओइ रोशनी, तँलाई अलिकति पनि लाज लागेन? खुब मलाई त भन्थिस् त अर्काको श्रीमानसँग नलाग भनेर, आफ्नो श्रीमान घरमा हुँदा हुँदा त अरूसँग लाग्ने?
तपाईँहरू के भन्दै हुनुहुन्छ? रोशन, के भन्नुभएको?
चुप चुप चुप। मैले सबै तेरो करतुत आफ्नै आँखाले देखिसकेँ।
अब निस्केर जान, के हेरेर बसेकी छेस्?
म उहाँसँग कुरा गर्दैछु। के भन्नुभएको मैले बुझिनँ नि। करतुत? कस्तो करतुत?
बुझ्नु तैँले होइन, बुझ्नु त मैले रहेछ। योसँगको सम्बन्ध के हो भन मलाई।
छ्या, तपाईँले यो कस्तो कुरा गर्नुभएको? म उहाँलाई दाइ जस्तो मान्छु। छि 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 छि, तपाईँले
बाहिरबाट दाई मानेर मात्र हुँदैन, भित्री रूपबाट तिमीहरूको सम्बन्ध के हो मलाई स्पष्ट भन।
छिटो भन।
अहिले गला फुट्ने गरिदिन्छु नि, थाहा हुन्छ। तपाईँले यस्तो कसरी सोच्न सक्नुहुन्छ? हँ? मेरो दाइ हुनुहुन्न, मैले उहाँलाई दाइ जस्तो मानेको हुँ, त्यही भएर म दाइ मानेर सम्मान गरेर उहाँसँग थिएँ।
रोशन, यसको यो नाटो हो, त्यही भएर यसले नाटक गरिराखेको छ। त जान नाटकसँग किन यहाँ बस्छस्?
सम्झनालाई हात उठाउने होइन,
नत्र के गर्नुहुन्छ उसले हात उठाए?
म जे पनि गर्न सक्छु।
रोशन के गर्नुहुन्छ भन्नु न।
रोशन, तिमी उता जाऊ, योसँग हिसाब किताब म गर्छु। तैँले के नाटक गरिएछ? के नाटक गरिएस्? त जान आफ्नो नानीसँग। रोशन, हेर त, रोशनी लड्दाखेरि यो मान्छेले समात्नु पर्ने के जरुरत थियो? तिमीले गएर समात्नु पर्ने ठाउँमा यो मान्छेले गएर समात्यो। यी दुइटा बिच केही त केही छ, त्यही भएर यो मान्छेले गएर समात्यो।
ओ दाईको नाममा धब्बा, धेरै दाईको सम्बन्ध देखाउने होइन। तँ यो घरबाट निस्केर गइहाल।
जा भनेपछि जा तिमीहरू दुईजना निस्केर। रोशनले घरबाट निस्केर जा भनेपछि जा तिमीहरू दुइटा, जा जा भनेको सुन्दैनस्?
यसले मलाई अघि नै न्यु खोजी, अहिले म भुतालेर फेरि मारिदिन्छु नि मैले भनिरहेको।
खै छोरा देखा त खै,
छोयो भने के गर्छस्? हँ
म पनि हेरेर बस्छु।
लु छोए,
रोशनी,
के भयो?
छोड तिमी,
म आज यसलाई छोड्दै छोड्दिनँ। तिमी अर्काको घर बिगार्न आएर गर्न खोजेको चाहिँ के गर्न खोजेकी तैँले?
रोशनी,
यसले त अति रिस उठायो मलाई।
मै भोटी
मैले तिमीलाई अहिले पनि भन्दैछु, आफ्नो ठाउँमा बस। सम्झना,
छोड मलाई।
अचम्म।
सम्झना।
एकाउन्टमा झगडा गर्नु राम्रो होइन।
आय आमा, दुख्यो।
दुख्छ त।
ओह्रालामा झन् च्याप्यो आमा,
आइया मरे,
आमा च्याप्यो।
अहिले यहीँबाट पल्टाइदिन्छु है म, यसै नभएको उसै नभएको।
अरे
आ
आमा बिस्तारै च्याप्यो। आय आय आय
बाउ सँगसँगै तँ पनि घर छोडेर हिँड्ने भए उतिखेरै आनन्द हुन्थ्यो। आ यो उमेरमा आएर तँलाई बोक्नु पऱ्यो है मैले,
ए आमा, बाटामा हिँड्दा त चुप लाएर हिँड, हस्पिटल पुऱ्याउ के मलाई छिटो।
म सक्दिनँ है बस।
दुख्यो दुख्यो
मै
आमा।
मरे आमा, आ नकर मसँग, रिस उठेर आइसक्यो मलाई त।
कहाँ कहाँ गएर के के बनाएर आउँछ अनिखेर मलाई, के के बनाएर आउँछ अनिखेर यहाँ मलाई पिर।
आया, बनाएको होइन आमा, भएको। यो सब तिमीले गर्दा भएको।
मैले गर्दा रे
अनि तिमीले मलाई नजन्माएको भए यो सब हुन्थ्यो त आज।
हो, त्यो चाहिँ ठिक भनिस्। तँ त जन्मिँदै नजन्मिनु पर्ने हो, जन्मिए
बरु आमा छोरी भइदिएको भए यति गाह्रो हुन्थेन होला। छोरा मान्छेले धेरै पीडा हुने आमा।
तँलाई मात्रै हुन्छ नि पीडा, अरूलाई हुँदैन। अब बिस्तारै हिँड, उठ।
सक्दैन आमा।
ए गाउँमा अलिअलि इष्टमित्र राखेको भएदेखि अहिले तँलाई बोकेर लाने मान्छे हुन्थ्यो होला, इष्टाचार हुन्थ्यो होला, सबै हुन्थ्यो होला, सबै पोली पकाइ गम गम खाछ त सबै, म डन म राघव हुँ भनेर। अब अहिले कसले बोलाउनु, दुनियाँ रमिता हेरेर बस्छन् मान्छे।
गाडी बोलाउ क्या आमा? गाडी। दुख्यो क्या आमा?
आइए
आमा दुख्यो।
लु उठ्छ बिस्तारै उठ्छ, म बोक्न सकिनँ क्या, गाना गयो मेरो। बिस्तारै हिँड ल बिस्तारै। होइन कस्तो ज्यान छोडे आइज न,
आयो भने आमा। पाप गरे जस्तो त लाग्थेन आमा।
किन गर्दैन त्यस्तो, पापी त हो नि।
यो कुन जुनीको पाप भोग्दैछु मैले।
सम्झना,
छोड रोशन, तँलाई लाग्छ मार्दिन्छु।
सम्झना,
छोड्छौ कि तिमी मलाई?
रोशनी, रोशनी, सम्झना भयो।
यो चप्पलले हानेर मारिदिउँ।
तेरो त्यो चप्पल पनि मेरो चप्पल बलियो छ। आइज
आइज, तैँले न्युने खोज्या हो, तैँले न्युने खोज्या हो। आइज, कति हेपिस के
रोशन, छोड, यसलाई म मारिदिन्छु।
अर्काको लुगा यस्तो बनाइदिएर तैँले गर्न खोजेको के? हँ,
अनि के मेरो लुगामा फोहोर भएको छैन?
अर्काको घर बिगारेर तैँले के पाउँछस्? हँ?
तेरो बानी गतिलो हुनु पर्यो नि, घरमा बुढा हुँदा हुँदा अरूको केटा खोज्दै हिँड्ने।
अनि तँ नि त बिहे नगरेको केटी अर्काको श्रीमानलाई आँखा लाउँदै हिँड्नु तँलाई लाज लाग्दैन?
रोशनी, तिम्रो धेरै हुँदैछ है, आफ्नो ठाउँमा बस।
तपाईँ हामी दुईजनाको बिचमा नआउनु।
मलाई लाज भन्दा नि तँलाई लाग्नु पर्ने हो। घरमा अरू नाटक खेलाएर बस्छस्।
यसले मलाई अझै यहीँबाट झारेर मार्नै खोज्यो क्यारे। अझ त अति भइसक्यो। ए तैँले मलाई न्युन खोजिस् न, तँलाई म कहाँ छोड्न, तँलाई आज म छोड्दिनँ सम्झना।
रोशनी,
तपाईँले मलाई मार्न खोज्नु भएको?
रोशन, यसले मलाई अरू धन्नै मारिन।
म साँच्ची नै तँलाई म मारिदिन्थेँ।
म तिमीलाई भन्दैछु आफ्नो ठाउँमा बस।
तपाईँले मलाई मार्न खोज्नु भएको? तपाईँले मलाई मार्न खोज्नु भएको? यसको लागि तपाईँले मलाई मार्न खोज्नु भयो होइन? तपाईँले कसरी सोच्नु भयो? तपाईँ हुँदा हुँदै म अरू केटासँग कसरी बस्न सक्छु? अलिकति सोच्नु पर्दैन? हुन त तपाईँलाई उही मनपर्छ होला, अनि यस्तै त हुन्छ नि। मेरो के गल्ती थियो र? साबेले उठाउनु पर्ने मेरो के गल्ती थियो? मारेको भए हुन्थ्यो नि, सकिन्थ्यो हाम्रो सम्बन्ध। म भन्दा प्यारी तपाईँको लागि यो भइ होइन? म तपाईँलाई बाहेक अरू कसैलाई प्रेम गर्छु भनेर तपाईँले कसरी सोच्न सक्नुभयो? सायद मेरो भाग्य नै यस्तै छ। सोच्नु मलाई, सायद मेरो भाग्य नै यस्तै छ होला, त्यही भएर यस्तो हुन्छ। यो जमाना नै यस्तो आइसक्यो कि मैले उहाँलाई दाई मानेर दाई भनेर नजिक भएकी हुँ। तपाईँले त्यसमा गलत सोच्नुपर्छ?
के दाइले बहिनीलाई अँगालो मार्न पाउँदैनन्?
रोशनी,
नसुन्नु मलाई, मलाई रोशनी भनेर तपाईँको मुखबाट नाम नलिनु। आज तपाईँको अलिकतिको रिसले यहाँ के हुन सक्थ्यो थाहा छ तपाईँलाई? जति बेला पनि मेरै चरित्रमा औँला उठाउनु पर्छ। बोल्नु न बोल्नु। जब तपाईँ यहाँ हुनुहुन्न थियो नि तब पनि यसले राघवसँग मलाई अनेक थरी भनी, त्यति बेला पनि मैले सहे। अब मैले कति सहनु, कति सहनु के? मलाई सहँदा सहँदा मलाई मबाट नआउनु है, उसैसँग बस्नुहोस्। म हिजो पनि घर नभएको मान्छे हो, आज पनि छैन, म बस्दिनँ। जो छ जसले मलाई सपोर्ट गर्छ भनेर म यहाँ आएको, उसैले त मतलब गर्दैन भने अर्को त के मतलब गर्नु र? दाइ तपाईँ पनि यहाँबाट जानुहोस्, यो घरको मान्छेको सोच राम्रो छैन। यहाँ दाजु र बहिनी जस्तो पवित्र सम्बन्धलाई पनि नराम्रो सोच्ने गरिन्छ। खै के भन्नु, खै अब मसँग कुनै शब्द नै रहेन के।
मलाई माफ गरिदिनु बहिनी, मेरो कारणले।
भयो दाइ भयो, तपाईँले माफी मागिरहनु पर्दैन कि, गल्ती अरूकै छ, माफी माग्नु पर्ने अरूले नै छ यहाँ। मैले तपाईँबाट यो आश गरेको थिइनँ कि। भयो कि मलाई छोड्नु। श्रीमान भनेर एउटा श्रीमतीले सबै थोक छोडेर आउनुहुन्छ। त्यसो भए त मैले तपाईँलाई शङ्का गर्ने यहाँ अनेकौँ बाटो छन्। घरमा श्रीमान र श्रीमती भएको बेलामा साथी भनेर आउने यो को हो भनेर प्रश्न गर्न सक्थे होला, तर मैले अलिकति पनि प्रश्न गरेँ? गरिनँ। मेरो श्रीमान राम्रो छ, मेरो श्रीमानले कसैलाई आँखा लाउँदैन, अनेकौँ सोच। तर यहाँ जहिले पनि गल्ती छोरी मान्छेकै हुँदो रहेछ। आज एकछिन क्षणिक तपाईँलाई त सबै भनेकै थिएँ नि, मेरो दाइ हुनु, उहाँलाई देखेर किन हो किन मलाई दाइ जस्तै लाग्यो। त्यही भएर एउटा दाजु बहिनीको राम्रो असल पवित्र नाता जस्तो सम्झेर मैले दाइलाई दाइ मानेर अँगालो मारेकी थिएँ। त्यही कुराले तपाईँले यस्तो गलत बुझ्नुभयो। विश्वास भनेको नि टुट्नलाई अलिकति पनि बेर लाग्दैन के रोशन। जाबो यो केटीको लागि, यसको लागि तपाईँले मलाई आज पराई बनाइदिनु भयो। आफ्नो श्रीमती भन्दा प्यारो यो भई, यो अर्काको घर भाँडो है। मैले अहिलेसम्म कहिले पनि सम्झनासँग तपाईँलाई केही भने भन्न सक्ने अनेकौँ बाटो थिए, तर कहिले पनि अलिकति पनि सोचिनँ त्यस्तो। यो त यस्तै छ, ठिकै छ, तर मेरो श्रीमान त सही हुनुहुन्छ नि। अह, मेरो श्रीमानले त यस्तो गर्नु नै हुन्न जस्तो सोचे। मै नै यस्तो रहेछु, मैले यस्तो कसरी सोचेँ क्या, कसरी सोचेँ। भन्थे आमाले कसैलाई विश्वास नगर छोरी, तर मलाई लाग्थ्यो संसारमा कसैलाई विश्वास गर्दिनँ, तर आफ्नो श्रीमानलाई चाहिँ विश्वास गर्छु। तर म गलत रहेछु। यहाँ कोही पनि आफ्नो हुँदो रहेनछ, न श्रीमान न कोही न कोही। म गएँ।
छि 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 छि, आज त मेरो साइतै बिग्रिने भयो नि।
हजुरको साइत होइन, हाम्रो चाहिँ बिग्रिने भयो। रित्तो डोको झ्याप्प देखाइदिनु भयो।
कुरा टाढो नखोज्नु भाउजू, तपाईँ यस्तो बुढेसकालमा आएर नि बिहे गर्ने लाज हुँदैन तपाईँलाई?
के को लाज बहिनी, के संसारमा कसैले नगरेको काम हामीले गरे हो र?
त्यस्तो होइन नि, देवर भाउजू भएर हाम्रो गाउँमा त खै यस्तो छैन।
देवर भाउजू बिहे गर्नै नहुने साइनु पर्ने हो र? बिहे गर्न हुने नै हो, ठुलो कुरा नगर्नु नि।
के अझ हामीलाई पो ठुलो कुरा नगर्नु रे। छोराको बिहे गरेर नाति नातिना खेलाउने बेलामा आफै बिहे गर्दै हिँड्ने, अझ हामीलाई ठुलो कुरा रे।
तपाईँ नारी भएर नारीको मर्म बुझ्नुपर्छ, बुझ्नुभयो? म केटी बेलामा ए छोरोलाई छोडेर बिजोग बनाएर हिँडेको र ए छोरा बुहारी बिहे गरेर जोडी बाँधेपछि मैले जोडी बाँधेको। चुप लाग्नु, जसले जे भने चुप लाएर बसेर हुन्छ। यो समाजसँग लड्न सिक्नुपर्छ। एकल नारीको चाहिँ केही खुसी नदेख्ने होइन यो समाजले। गर्छु मैले बिहे गरी, कसको के लाग्यो? मेरो बुहारी खुसी छ, छोरो खुसी छ, मलाई मन पराउने समाज खुसी छन्। दुई चारजना रिसाएर केही हुँदैन बहिनी। त्यस्तो ठुलो कुरा गरेर बाटो बाटो पनि बेइज्जत गर्दै नहिँड्नु, बुझ्नुभयो?
राम्रो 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 फुक्क लाज पचेपछि जे बोली नै हुँदो रहेछ।
ए बहिनी, तिमीलाई अलिकति लाज शरम हुँदैन? ऊ पनि एकल, म पनि एक्लै थिएँ, त्यही भएर पो हामीले बिहे गरेको।
तिमी एकजनाले नराम्रो भनेर केही फरक पर्दैन बहिनी, यो गाउँ समाजले सबैले राम्रो भन्छन् हामीलाई।
ए यस्तासँग के बोल्नु, बेकारमा साइत मात्रै बिग्रियो, छोड्नु।
नबोला न नबोला, कसले न बोलाएको जस्तो आफै बोल्दै हिँड्छ, अनिखेर लाज साथ छैन आफूलाई। के यो गाउँको मान्छे नि फरी परिका छन् भने कोही त।
हे भगवान, आज मैले सम्झनाको कुरा सुनेर रोशनीलाई मनमा जे लाग्यो त्यही भन्न पुगेँ। धिक्कार छ मलाई। रोशनी जस्तो मलाई धेरै माया गर्ने मान्छेलाई मैले यो सब कसरी भन्न सकेँ? मैले यो सब गर्नु हुँदैन थियो। रोशनीले बोलेको हरेक शब्दहरू मेरो कानमा अहिले पनि गुन्जिरहेको छ। मैले रोशनीको पवित्र चरित्रमाथि दाग लाउने कोसिस गरेँ। सायद मैले गलत गरेँ। होइन, मैले साँच्चै नै गलत गरेको छु आज। मलाई पाप लाग्छ। रोशनी, सक्छौ भने मलाई माफ गरिदेऊ है।
के दाइले बहिनीलाई अँगालो मार्न पाउँदैनन्? नसुन्नु मलाई, मलाई रोशनी भनेर तपाईँको मुखबाट नाम नलिनु। आज तपाईँको अलिकतिको रिसले यहाँ के हुन सक्थ्यो थाहा छ तपाईँलाई?
रोशन, चिन्ता नलगाउ न, म छु नि तिम्रो लागि।
छोड मेरो हात, यो सब तिम्रो कारणले गर्दा भएको हो। मैले तिम्रो नचाहिने कुरा सुनेर रोशनीलाई त्यस्तो भन्नु हुँदैन थियो।
यो जमाना यस्तै छ कि रोशन, बाहिर बाहिर दाजु बहिनी भन्ने अनि भित्रभित्र अनेक गर्ने। तिमी यस्तो कुरा बुझ्दै बुझ्दैनौ के? हुन त तिमी गाउँमा बसेर पनि होला साह्रै सोझो छौ कि रोशन तिमी त, त्यही भएर तिम्रो कति माया लाग्छ मलाई। मलाई त यस्तो कुराहरू सब थाहा छ नि, मैले सबै बुझेको छु कि रोशन, किनभने म त देश विदेश घुमेको मान्छे हो नि त।
बुझेर मात्र हुँदैन सम्झना, तिमीले यो संसारलाई जति बुझेकी छौ त्योभन्दा धेरै मैले रोशनीलाई बुझेको छु। आज तिम्रो कुरा सुनेर रोशनीको पवित्र चरित्रमाथि दाग लाउन पुगे। मेरो जिन्दगीको सबैभन्दा ठुलो भुल भयो। रोशनीले मेरो बारेमा के सोचिरहेकी होलिन्? तिम्रो कारणले आज म रोशनीको अगाडि नराम्रो हुन पुगे। तिमीले सधैँ सत्य नबुझिकन यस्तै गलत काम गरिरहेकी हुन्छौ सम्झना।
मैले के गरेर? त्यो रोशनीले के दुई चार शब्द भनेकी थिए, तिम्रो मन त परिवर्तन भएछ है।
भयो। दाजुबहिनीको त्यस्तो पवित्र सम्बन्धलाई तिमीलाई जे मनमा लाग्यो त्यो भन्न अलिकति लाज लागेन?
ओ गड, म तिमीलाई कसरी सम्झाउ के रोशन? सुन, मान्छेले गल्ती गरेपछि अनेक थरी नाटक गर्छन् के। त्यो रोशनीले अनेक थरी नाटक गरेर तिम्रो मन पगाल्न खोजेकी हो।
मलाई तिम्रो कुनै पनि कुरा सुन्नु छैन। तिमी यहाँबाट खुरुक्क उठेर जाऊ।
अह, म त जाँदिनँ। बुझ न रोशन, त्यो रोशनीले सब नाटक गरेकी हो कि त्यो, बुझ न प्लिज।
सम्झना, फेरि पनि राम्रो मुखले भन्दैछु, अब पनि म तिम्रो कुरा सुनेर म गल्ती गर्न चाहन्न।
यहाँबाट उठेर गइहाल।
रोशन, किन बुझ्दैनौ कि तिमी मलाई? बरु त्यो रोशनीलाई घरबाट निकालिदिउँ कि हामी मिलेर।
सम्झना, यहाँबाट जाऊ भनेको सुनेनौ?
म जान्न, बुझ न रोशन, प्लिज।
मलाई तिम्रो कुनै पनि कुरा सुन्नु छैन, कान सुन्दैनौ? यहाँबाट उठेर गइहाल, जाऊ भनेको।
ल ल भयो, म जान्छु।
ओ आमा, आमा
के भयो? के भयो?
के हुनु नि, मैले बिहे गर्ने निर्णय गरेँ, मेरो बिहे गरिदिनु पर्यो।
बिहे गरिदिनु पर्यो? के तालको मान्छे रहेछ। अब घरमा 2 दिन बुहारी नहुने साथै बिहे गर्छु भन्नुपर्छ तँलाई?
2 दिन होइन आमा, 2 दिन 2 घन्टा भइसक्यो।
ल त्यो त 2 घन्टा भयो नि, 2 दिन भयो नि, हराइ रे नआउली रे। ल अनि त्यो रोशनी भनाउँदी नि, अनि त्यसलाई मन पर्यो बिहे गर्छु भन्तिस् त।
रोशनी बाहर बाली हो कि आमा, घर बाली चाहिएन। यो घरको काम कसले गर्छ? यो दाउरा कसले बोक्छ? यहाँ दाउरा बोकी बोकी यहाँ मेरो मन्टो सड्किन लागिसक्यो। गाउँमा सबैले दादा भन्छन्, घरमा यति धेरै काम गर्नुपर्छ। ओ आमा, तिमीलाई थाहा छ त मलाई भित्रभित्र कति गाह्रो भइरहेछ भन्ने?
के चाहिँ भयो तँलाई?
हो, तिमीले बिर्स्यौ है आमा?
ए सम्झी सम्झी, तँलाई त त्यस्तो गाह्रो पो भएको छ त है।
अनि आमा कम त गाह्रो भएको छ, हेर्नु न, 4 जनाले बोक्ने दाउरा एक्लै बोकेर ल्याएको छु। अनि बिहे त गर्नु पर्यो नि आमा।
आइज छोरा आइज बस। के गर्नु, मेरो छोराले साह्रै दुःख पायो। थिदिउँ
कहाँ त्यहाँ थिच्नु आमा?
त्यही त भने त साँच्ची त।
साँच्ची आमा, त्यो जान चाहिँ कहाँ गई?
कहाँ गई कहाँ गई नि, अब यहाँ गई भन्ने थाहा पाए अब पो गएर खोज्नु। अब यो गाउँमा त्यो छँदै छैन। अब पल्लो टोलमा त्यसको माइतीमा गएर सोधौँ भने हाम्रो सम्बन्ध राम्रै छैन पैसाको कारणले, यत्रो गाँड पसारेर बस्या होलान्। हुन त तिनीहरू आमातिरको न मामातिरको रिसाए के हुने हामीलाई, होइन त छोरा?
हो आमा, तर जहाँसुकै जाओस् आमा, तर म अर्को बिहे गर्छु आमा।
गर्नु त गर्छ छोरा, अब अर्की पनि कस्ती पर्ने हो होइन। तँलाई त्यो के भन्छ के अरे, त्यो केमा पर्या भन्छन् के, शरणमा कि केमा पर्या भन्छन्, त्यस्तैमा परिस् कि क्या तँ त? केटी जतिवटा ल्यानी बस्दैनन् तँसँग।
खोइ आमा, जसरी हुन्छ जे गरी हुन्छ, बरु पहिले हात हेराएर हुन्छ कि झारफुक गरेर हुन्छ, त्यो गरेर बिहे चाहिँ गरिदिनु पर्यो आमा।
केटीको हात कि तेरो हात?
मेरो हात नि आमा।
खै तेरो हातमा त राम्रै लेखाएको थियो, एउटा भन्दा दुइटा ल्याउँदैनस् भनेर भनेको थियो ज्योतिषले उतिखेर। खै अब के हो के हो,
केटी माग्न जाने कि आमा अब?
केटी माग्न त जानी, अनि तँलाई कुमार केटो हो भन्ने कि एकल पुरुष?
या आमा, पल्लो डाँडामा जाने के, कसैले पनि थाहा पाउँदैन।
के को थाहा नपाउनु? चन्द्रकला भनेपछि यो सारा गाउँ यो संसारै कल्लेको छ, चिन्दैनन् भन्छ, चिन्दैनन्?
तपाईँलाई पो चिन्छन् त आमा, मलाई त चिन्दैनन् नि। किन एकल पुरुष भन्नु पर्यो त? जाने केटी माग्न, लिएर आउने, घरभित्र आउने।
कस्तो सजिलो कुरा गर्छ। अघि नै भर्खर तैँले भने होइन, म राघव हो, म डन हो, मलाई सबैले चिन्छन् भनेर भन्ने तै होस्।
त्यो त हाम्रो गाउँको पो डन हो त आमा, अब अरू अरू गाउँमा त चिनेको छैनन् नि।
कुरा र कुलो जता लए पनि हुने है त। आमामामामा कति कुरा जानेको है तैँले। तँलाई मैले जन्माएको हो कि होइन भनेर म आफै अलमल्ल परिसकेँ। कुरै गर्नु त तँ त मेरो बाउ पो निक्लिस् त। जन्मिँदाखेरि तँ अस्पतालमा साटिस जस्तो छ, म गोता त गइनस् तँ कसै गरी पनि। भन्ने नै हो भने तेरा बाउ पनि तँ जस्तो चाहिँ थिएन नै।
हो, मलाई नै अहिले आएर कन्फ्युज भयो, तपाईँ पनि मेरो आमा हो कि होइन जस्तो लाग्यो। अब मेरो आमा भएको भए त अँ छोरा बिहे गर, अर्को गर, एउटा नभए अर्को हुन्छ भन्नुहुन्थ्यो त नि।
त्यतिसम्म त होइन है छोरा, त्यसरी त नभन, कटक्क मुटु नै खायो मेरो त। जे भए पनि तँ त मेरो मुटुको टुक्रा होस्। तैँले त्यसो भनेको सुहाउँछ, मलाई गाह्रो हुँदैन? के बोले मैले पो जिस्केर भने त। साटिन्छस् काहीँ नपार, तँ जस्तो छोरो यो संसारमा कसैको हुँदै हुँदैन। अब अलिअलि गल्ती त भइहाल्छ नि मान्छेबाट, हुँदै हुँदै ल छोडिदे त्यो पुराना सुरानालाई छोडिदे, जहाँबाट भयो भने तँलाई एउटा खोजेर म बिहे गरिदिने भएँ अब। तर काम चाहिँ त्यहाँ फेरि बिहान 4 बजे राति उठेर बेलुका 8-9 बजीसम्म काम गर्ने खालको, तिरताल्की ल्याउन पर्छ फेरि।
ल हस् आमा। हो आमा, एउटा बुहारीलाई भित्राएपछि म सुती सुती खाने हो आमा, कम त गाह्रो भइरहेछ मलाई।
गाह्रो त भएको छ छोरा होइन, सुती सुती खाने होइन, उची सुतेर तैँले चाहिँ फेरि जाउलो कोच्याउनु पर्ने खालको ल्याउलास्। ल्याउँदाखेरि अनुहार होइन, बिहेर गतिलो भएकोले
थोरै त अनुहार नि हेर्नुपर्छ आमा।
अनुहार हेरेर त दुःख पाइस् त, अनुहार राम्रो भएको त जान्छन् क्या छोडेर। तँ पनि कहाँ गतिलो छस् र अनुहारमा केही कुरा गर्ने हो भने त
ल हस् आमा, तपाईँले जस्तो भित्राइदिए नि म खुसी
बस्छस् नि त्यही भनेर।
हो आमा।
अब पहिला पहिला त तैँले आफैले लिएर आएको होस् होइन, त्यही भएर पहिला गए पनि कसैलाई दोष थिएन। अब म माग्न गएर बुहारी लिएर आएर तैँले छोडिस् भने फेरि मलाई गाउँभरिका मान्छे खन्नेर आएर तेरो माइती खलाक त्यस्तै बुहारीको माइती खलाक आएर फेरि मलाई बाँधेर लैजान झ्यालखानामा अनि खालास मुर्दा।
नै त्यस्तो हुँदैन आमा, छोराको कुरा विश्वास गर्नु न।
विश्वासै गरेर त हो नि अहिलेसम्म दुःख पाएँ त मैले।
ल आमा ल, मेरो बिहे चाहिँ गरिदिनु पर्यो।
त खुरुक्क लाएर बाहिर आइज। रोशनले भनेको त बाहिरै बस रे। ओइ केटो, तेरो कुम्लो पोको बोकेर गइहाल्छ निस्केर।
पर्दैन है दाइ आउनलाई, जाँदैन।
के पर्दैन भनिस्?
मेरो दाइ हो, म यो घरबाट कहीँ पनि जान दिँदिनँ। अनि यो घरबाट बाहिर निकाले त चाहिँ को हो?
मैले भनेको होइन, रोशनले भनेको। रोशन यो घरको मूल्य हो, बुझिस्? त अपवित्र भइस् रे, तँलाई अब यो घरभित्र बस्न नदिने रे, खुरुक्क लाएर बाहिर बस। अब त आज मखुहरू पनि आउँदैनन्, अनि रोशन र म भित्र ढोका लाएर बस्ने हो। त त बाहिरै भइस्, तँलाई देखेर त कस्तो माया लागेको। अब त रातभरि बाहिर बस है, बस है बाहिर। होइन, एउटा कुरा बिर्सेँ, कान खुलेर सुन, आज रोशन र म सँगै सुत्ने हो, बुझिस्?
यसको दिमाग छैन कि क्या?
महाराज तपाईँ यहीँ हुनुहुन्छ? तपाईँ पनि खुरुक्क जानु।
त्यो दाइलाई बाहिर ननिकाल, मैले भनिदिएको छु। दाइ तपाईँ भित्र जानुहोस्।
के भनिस् रे? मैले भनेको कुरा सुनिनिस्? के भन्थेँ मैले अघि? रोशनले निकालेर लगाएको। ओ सरजी, तपाईँ अब डाँडा काटेर जानुहोस्, अनि तिमी चाहिँ रातभरि बाहिर बस कि घर छोडेर जान्छौ कि के गर्छौ मलाई थाहा छैन। रोशन, तिमी राति राति कहाँ जान लागेको?
सम्झना, रोशनीलाई त कतै देख्दिनँ त, खै त रोशनी?
रोशनी किन चाहियो फेरि? रोशनीहरूलाई मैले बाहिर कोट्याएर आएँ।
बाहिर रे? बाहिर चाहिँ किन राख्नु पर्यो?
कस्तो किन हो? रिग्रेट गराउनु परेन?
रिग्रेट? के को रिग्रेट?
ओ गड, दिनभरि त्यसले के गरी सोच त एकचोटि।
दिनभरि जे गरे पनि यस्तो चिसोमा बाहिर राख्नुपर्छ त तिमीलाई?
ए भगवान, तिमी किन कुरा बुझ्दैनौ कि रोशन? माथि हिँड्न सुत्नलाई हिँड।
होइन, म ढोका खोलेर आउँछु।
पर्दैन हौ रोशन, पर्दैन के, माथि हिँड कि तिमी।
सम्झना, यो मेरो घर हो। मेरो घरमा तिम्रो मनमा जे लाग्यो त्यो गर्न पाउँदैनौ।
भयो भयो, जति बेला पनि मेरो घर हो मेरो घर नभन है। रोशनीले पनि खालि मेरो घर भन्छ, तिमी पनि मेरै घर मात्र भन्छौ।
तिमीले के अधिकारले रोशनीलाई बाहिर राख्यौ मलाई त्यो भन त। तिम्रो के अधिकार छ यो घरमा?
अहिले आएर मसँग अधिकार खोज्न लाग्यो तिमीले।
हो, के अधिकार छ मलाई त्यो भन।
तिमीलाई म माया गर्छु। आज रोशनीले तिमीलाई धोका दिन थाली थिए।
मैले तिम्रो कुरा सुन्नु नै मेरो जिन्दगीको ठुलो भुल भयो, बुझ्यौ? मैले तिम्रो कुरा सुन्नु नै हुँदैन थियो। तिमी जाऊ।
नै के रोशन, हिँड माथि, खुर्खलाएर माथि हिँड।
म तिमीलाई फेरि पनि भन्दैछु, यो चिसोमा तिमीलाई बाहिर लगेर राखेको भए तिमीले थाहा पाउँथ्यौ।
ओहो, काहीँ नभएको बुढी तिम्रै रहेछ होइन? जाऊ जाऊ, तिमी पनि जाऊ। आज मक्खु पनि छैन, तिमी पनि बाहिरै बस।
के भन्यौ रे?
केही भनिन, जाऊ जाऊ, तिम्रो बुढीलाई चिसो लाग्ला, निमोनिया लाग्ला, जाऊ लिनलाई।
तिमीले भनिराख्नुपर्छ, म गइहाल्छु नि। तिमी चाहिँ माथि गएर सुत।
म सुतौँ कि नसुतौँ तिमीलाई के मतलब? उसको बुढीलाई के के नै चिसो लाग्ला जस्तो। यो रोशनसँग त म सक्दै सक्दिनँ।
रोशनी, भित्र आऊ।
आउँदिनँ म,
धेरै जिद्दी नगर, खुरुक्क भित्र आऊ।
आउँदिनँ भने सुन्नु भएन।
तिमीलाई मेरो कसम, भित्र आऊ।
कस्तो हो र, अघि त्यत्रो भन्ने बेलामा चाहिँ खोल्नु भएन, खुबै रातभरि चिसोमा बाहिर राख्छु भन्नुभएको रहेछ त। मैले पर्दैन, म बाहिरै बस्छु, दाइ तपाईँ चाहिँ भित्र जानु। कमसेकम
धेरै जिद्दी नगर भनेको सुन्दैनौ? माथि जाऊ।
तपाईँहरूको बानी व्यवहार त लास्टै नराम्रो हो नि।
दाइ, तपाईँ पनि आउनु। हिँड।
राघव छोरा
हजुर आमा।
आइज न,
ए आमा पनि भर्खरै ओछ्यानमा गएर एकछिन आराम गर्न लागेको थिएँ, बोलाइहाल्नु भयो।
तँलाई काम गर्नलाई बोलाएको हो र भने खाना खान बोलाउँदैछु, यहाँ पाक्यो तरकारी,
तरकारी चाहिँ के बनाउनु आमा?
मासु नै ल्याएर पकाइदिएछु।
घिउ र अन्डा त छ नि आमा।
ए मासु हुँदा पनि तँलाई घिउ र अन्डा चाहिन्छ भने, अनि घिउ चाहिँ कहाँबाट ल्याउनु नि? मुसो दुहुनो भएर हुँदैन, गाई भैँसी दुहुनो छैन।
एउटा भैँसी चाहिँ किन्नु पर्यो कि आमा,
अब पैसा चाहिँ कहाँ छ बैंकमा?
यसो दुध खान त पाइन्थ्यो।
मेरो रगतै खान आँटिसकेपछि तैँले के दुध खान्छस् अब?
त्यस्तो चाहिँ नभन्नु आमा। अनि आमा सुन्नु न, मैले मजाक गरेको होइन कि, बिहे चाहिँ गरिदिनु पर्यो हौ मेरो।
बिहे त गर्नु पर्यो नि, अब भन्ने साथै केटी पाउनु परेन। कहिले सिरियस हुन जान्दैनस् त, जहिले ठट्टा मात्रै गरे हो कि के हो कुरै बुझ्दिनँ म। अलिकति व्यवहारिक हुन पर्यो क्या छोरा, अब त ठुलो भइसकिस् हेर, अब कहिले बुद्धि आउँछ? हँ? बुद्धि आउनलाई सिङ आउँदैन, जुरो आउँदैन, यही बेला हो बुद्धि आउने भने।
हो आमा त्यो, तर बिहे गरिदिनु के मेरो।
घुमिफिरी कुरो त्यहीँ लर टुङ्ग्याउँछ क्या। बिहे त गर्ने भन्दैछु त केटी चाहिएन भने बिहे गर्न कुकुरसँग बिहे गरेर हुन्छ तेरो?
ए आमा पनि
के गर्नु, अलिकति व्यवहारिक हुने बुझ्ने अलिकति।
अब व्यवहारिक त अब त्यस्तो जिम्मेवारी परेको छैन आमा। अब बिहे गरेपछि अब छोराछोरी जन्मेपछि अब म ठिक ठाउँमा आइहाल्छु नि।
छोराछोरी जन्मिने साथै चाहिँ तँलाई शिक्षा सिकाउँछन् होला छोराछोरीले।
अहिले मेरो यो उमेर भनेको यस्तै चञ्चले उमेर हो कि आमा, म बुढो कहाँ भएको छु र, भर्खर त बिहे गर्ने उमेर भइरहेछ।
तेरो उमेरमा तँ त मेरो 5 वर्षको बच्चा तँ भइसकेको थिइस्। कुरो गर्छ ताल्नु बेतालको।
ए त्यो पहिलाको कुरा हो कि आमा, अहिलेको जमाना त्यस्तो छैन नि। पहिला पहिलाको जमाना पो अब 10-15 वर्षमा बिहा गर्ने थियो, अहिलेको जमाना त्यस्तो छैन आमा।
जमाना फेरि आएन, तँ फेरिया हो, म फेरिया हो, मान्छे फेरिया हो।
होइन आमा, जमाना नि फेरि पहिलाको भन्दा धेरै।
धेरै ठुल्ठुलो कुरा नगर। खाना पाक्यो अलि सन्चो भयो तँलाई?
अलिअलि भए जस्तो गर्छ आमा, हल्का चसक चसक गर्छ।
काम गर्नुपर्छ भनेर अलिक नाटक बढी पार्छस् कि क्या हो?
होइन आमा, यो दाउरा कसले ल्याएको हेर्नु न। त्यस्तो म काममा ठगी गर्दैन कि आमा, अरूमा गरेँ नि काम त मैले।
खाना नि ठग्दैनस् त, ठग्नु त खाना नि अब बिरामी भयो भने मासु चाहिन्छ तँलाई, अन्डा चाहिन्छ, दुध भन्छस्।
मिठो चाहिँ खानुपर्छ कि आमा, जेसुकै होस्।
मिठो खानालाई काम पनि त राम्रै गर्नुपर्छ क्या छोरा, काम पनि त गर्नु पर्यो नि।
काम त गरिरहेको छु त आमा, काम त गरिरहेको छु त अब सकेको मैले।
त्यसरी एक डोको के भन्छ एक भारी दाउरा ल्याएर एक डोको घाँस ल्याउँदैमा काम गरेको हुँदैन। अलिकति व्यवहारिक हुनु पर्यो, शत्रुको अगाडि काम गरेर देखाउनु पर्यो, दुई पैसा कमाउनु पर्यो। अस्ति त बिरामी हुँदाखेरि कति गाह्रो भयो भन् त, कसैले पैसा पत्यायो?
ए गाउँलेले त जे पनि भन्छन् कि आमा, गाउँलेका कुरा नसुन्नु।
जे पनि भन्छन् होइन, हाम्रो जे जे भइरहेछ त्यही भन्छन्।
हेर्नु हेर्नु, बिहान यत्र दाउरा ल्याएँ, यो 4 भरी दाउरा नि आमा मैले एक्लै ल्याएँ। ढाड असम्म दुखी दुखी रहेछ अलि अलि।
अनि त्यसलाई त्यत्तिकै छोडिदिने अब
कसलाई आमा?
तेरै स्वास्नीलाई।
त्यो जहाँसुकै जाओस् कि आमा, त्यो मरे नि मरोस्, बाँचे नि बाँचोस्, खोलामा हाम फाले नि फालोस्, मलाई त्यसको मतलब छैन कि आमा।
साँच्चीकै फलाली चाहिँ भने
ए अब 2-4 दिन नुन नखाने त अनि।
तँलाई जुठो लाग्दैन? जुठो लाग्छ, नुन खाने नखाने भन्ने कुरो होइन यहाँ। अर्का छोरी हो, खोजी त गर्नु पर्ला नि। सिधै हराई 2 दिन भन्ने साथै बिहे गर्छु भनेर सजिलो छ?
ए उसले अब घर प्यारो लाग्यो भने खोज्दै खोज्दै आइहाल्छ नि अब।
के रहेनछ?
थाहा पायौ नि अब होइन आफ्नो बुढीको चर्ती कला।
होइन दाइ, म अन्डा पकाइदिन्छु।
होइन बहिनी, भयो, म भोलि बिहानै जान्छु।
भोलि बिहान सँगै निस्किउँला। अब बिहान उज्यालो भयो भने थाहा पायो भने नराम्रो सोच्छन्। भोलि बिहान दुवैजना सँगै जाउँला है।
हस् हुन्छ।
सुन्यौ, भाग्ने कुरा गर्दैछन्। देख्यौ तिम्रो बुढीको चर्ती कला। आमामामा, अब भोलि बिहान तिनीहरू पहिला भाग्छन्। रोशन, अहिले जाने होइन कि त्यहाँ हस्पिटलमा हुनु मेरो रोशन।
भोलि बिहानै जाउँला है।
ओइ, मैले तिमीहरू दुईजनाको चर्ती कला सबै देखिसकेँ।